दर्शक महानुभावहरू नमस्कार। लोकगीतको सुरुवाती चरणका कुरा गर्ने हो भने लाग्छ आँखा पाकेको लप्सीमा, तिम्रो छोरी तरुनी हामीलाई के को दोष, यस्ता यस्ता गीतहरू आएका छन्। यो लोकगीतलाई सहरसम्म ल्याउने पनि यिनै स्रष्टा हुन्, यिनै कलाकार हुन् र यो सहरसम्म ल्याउनलाई खैरेनीमा गेटदेखि लिएर मौरी फुलमाथि जस्ता गीतहरू, अजर अमर गीत गाएका भगवान भण्डारी जस्ता, बद्री पङ्गेनी जस्ता मान्छेहरूले, ती कलाकारहरूले यो लोकगीतलाई सहरसम्म ल्याए। धेरै नाम छुटेका छन्, यी मात्रै नाम होइनन्। आज हामीले लोकगीत जस्तो तरिकाले सुनिराखेका छौँ, ती लोकगीतहरू पहिला यस्ता थिए त पक्कै पनि थिएनन्। लोकमा चलेको गीतलाई सर्लक्क उतारेर स्रष्टाले बनाउने गीत लोकगीत बन्छ र त्यो लोकगीत लोकको बन्छ। लोक भनेको समाज र हामी नेपाली समाज। यो नेपाली समाजले लोकगीतलाई कसरी पचाइरहेको छ, कस्ता कस्ता गीतहरू बजारमा आइराखेका छन्, पछिल्लो घटनाक्रम हेर्नुहोस्। एउटा कोठाभित्र बसेर लोकगीत बन्छ, उसको भाका अलिकति अर्कोसँग मिल्छ, यता अलिकति टेम्पो तानिन्छ, उता अलिकति टेम्पो झारिन्छ, ती गीत फेरि लोकगीत बनेका छन्। र गेटै गेटमा त सयौँ गीत बनेका छन्। खैरेनीमा गेट, मुगलिनमा गेट, दमौलीमा गेट, धेरै गेटमा बनेका छन्। भाका कतिका कति ठाउँमा मिलेका छन्। यस्ता लोकगीतहरू छन् र पनि यो लोकगीत हो, हाम्रो गीत हो, तपाईँको गीत हो। यस्तै लोकगीतलाई जगेर्ना गर्ने हिसाबले, यस्तै लोकगीतलाई एउटा प्रोत्साहन गर्ने हिसाबले र लोक संस्कृतिलाई माया गर्ने र यसलाई बाहिर ल्याउने, उजागर गर्ने हिसाबले टेलिभिजनमा रियालिटी सो चल्छ, लोकगीतको लागि एउटा च्याम्पियन सो चल्छ। तर त्यसमा विभिन्न समय ख्याति कमाइसकेका कलाकारहरू जान्छन्, आफ्नो प्रस्तुति दिने आँट गर्छन्। तर विडम्बना भनौँ, त्यहाँनेरि हुने भाषा, त्यहाँनेरि गरिने व्यवहार र त्यहाँ जजहरूले, निर्णायक मण्डलले बोल्ने शब्दहरूले अहिले कलाकारको त मन केही पनि भएको छ छैन त्यो हामीलाई थाहा छैन, तर दर्शक श्रोता र आम उहाँहरूलाई चाहनेहरूको मन भने भतभती पोलेको छ। सामाजिक सञ्जाल हेरी साध्य छैन, गालीको वर्षा नै छ। सुरुवातमै यतिको विवादित बनेको छ यो कार्यक्रम। म त भन्छु यस्ता कार्यक्रमहरू सुरु गर्नुभन्दा पहिला अलिकति प्र्याक्टिस अन्तर्राष्ट्रिय तवरबाट हेरौँ, विदेशमा कसरी चलेका छन्, विदेशको पुरै कपी गर्नुपर्छ भन्ने पनि मान्यता होइन। कमसेकम त्यहाँ गरिने व्यवहारले कोही पनि कलाकारको दुःख नपरोस्, कोही पनि कलाकारको मन नदुखोस्। हामी यसै विषयको पेरिफेरीमा विभिन्न कलाकारहरूसँग कुरा गरिरहेका छौँ र आजको यो प्रस्तुति
पक्कै पनि यस्तै प्रवृत्तिले हो के। अब नेपाली रियालिटी सोमा के हुन्छ, जजहरूले बोलेको कस्तो नराम्रो हुन्छ। हामी त इन्डियन आइडल हेर्ने, अब डान्स इन्डिया डान्स हेर्ने होइन हुन्छ नि। अब मतलब जस्तो अब अहिले त अमेरिकाको सो हेर्ने, अब मान्छेहरू इन्डियाबाट पनि मोडिफाई भएर कहाँ गइसक्यो कि अब एउटा हुन्छ नि। त्यस्तो भइसक्यो भनेदेखि हामीले के बोल्नुपर्छ। अब एउटा सानो बच्चालाई समेत पनि तपाईँ हजुर भनेर उहाँहरूको रेस्पेक्ट गरिराख्नु भएको छ भनेदेखि यहाँ चाहिँ के भन्नुहुन्छ, तिमी त्यही कल्पना हो, तिम्रो त्यो प्रसङ्ग होइन नि गीत गाउने, तिमीले त्यो गेटमा पालेले पैसा के अरे पैसा रे सरी के भनेर के अरे तिमीलाई गेटमा पालेले यस्तो भन्यो उस्तो भन्यो सोध्यो भनेर किन तिमीले यो गीत गाएको?
कष्ट भएको कुराहरू भनौँ, अप्ठ्यारो भएका कुराहरू,
यो गीत यो प्रसङ्ग त हामीलाई पनि थाहा हुनसक्छ नि। त्यो कुरा उहाँहरूलाई थाहा नै नभएको कुरा चाहिँ कुन गीत गाउनु त?
तपाईँ जस्तो कलाकार यदि त्यो ठाउँमा जान हिम्मत गर्ने कि नगर्ने यो सो देखेपछि?
यो सो देखेपछि त म जस्तो कलाकार त किन त्यो ठाउँमा जानु, कल्पना दाहाल जस्तोलाई त बेइज्जत गरेर पठाइयो, तपाईँ त भाइरल हुनुभयो जस्तो गायिका जस्तो लाग्नुभयो, भाइरल साइरल हुनुभयो जस्तो लाग्यो, तपाईँलाई त कतै टिभी सिभीतिर पनि देखा देखा जस्तो पनि लाग्यो होइन, टिभी सिभीतिर पनि देखा देखा जस्तो झम्टी नै लाग्नुभयो।
भाइरल साइरल अझ भाइरल साइरल टिभी र सिभी
यही अब हुन्छ नि, अब यही मौका पारेर अब हुन्छ नि अङ्कमाल गरौँ कि जस्तो गर्नु खोज्नुभयो टाइपको त्यस्तो खालेको रेस्पोन्स दिनुभएको छ। भने अर्को जजले चाहिँ के भन्नुभएको छ भने तपाईँहरू उता फर्केर यता फर्केर किन गीत गाउनु भएको, यो भनेको त हामीहरूमा एक्सप्रेसन बटुल्ने हो होइन, अलि नजिक हुने हो भन्नुहुन्छ।
जोडिएर गाउनुपर्छ, सँगै
एकजना भन्नुहुन्छ तपाईँ जोडी नै लाग्नुभयो ल अङ्कमाल नै गर्नु खोज्नुभयो भन्नुहुन्छ। अर्कोजना भन्नुहुन्छ किन नजिक जानुभएको, अलि टाढै बसेर गाउनुहोस् न भनेर।
झम्टिन किन खोज्नु,
अनि दौराको लम्बाइ के अरे लामो जस्तो लाग्यो भन्नुभयो एकजनाले होइन। अनि एकजनाले के भन्नुभयो भने लामो जस्तो होइन, उहाँको दौराको लम्बाइ लामो नै छ भन्नुभयो। उहाँहरू दौराको लम्बाइ नाप्नु बस्नु भएको हो कि उहाँहरूको स्वरको कला हेर्नु बस्नु भएको हो कि होइन हुन्छ नि।
स्वर र कला हेर्न आयो कि?
जजहरूले त्यसरी डोमिनेट गरेर बोल्दाखेरि अलिकति राम्रो लागेन। अनि उहाँ नै व्यक्तिलाई के भन्नुभयो भने दौराको लम्बाइ त लामो रहेछ, वेस्ट कोट छोटो। उहाँहरूले के चाहिँ भने पहिला अब होइन दौरा सुरुवाल, दौराको लम्बाइ यति होइन, सुरुवालको लम्बाइ यति, अनि यो दौरा सुरुवालमा यस्तो खालेको जुत्ता लगाइनुपर्छ, यस्तो चप्पल लगाइनुपर्छ, अनि कपाल यसरी बाटिनुपर्छ, यो खाले मात्रै के अरे कुर्ता लगाउनुपर्छ, अनि यो विषयमा गीत गाउनुपर्छ भनेर त्यो सबै विषयवस्तु समेटिएको हुनु पर्यो कि होइन।
सुनकोसीमा बाढी आउँदै गर्दा त्यो सुनकोसीले चाहिँ सबै कुरा बगाउँछ, ढुङ्गा मुढा बालुवा हैन माटो सबै बगाउँछ। यो दोहोरीले पनि धेरै कुरा बगाएर ल्याएको छ। चुल्ठो बाटेर अथवा एउटा घाँग्रा चोली चौबन्दी यी सबै मौलिक वेशभूषामा दोहोरी गाइन्थे, तर अहिले कुर्ता सुरुवाल लगाएर, प्यान्ट लगाएर, मिनिस्कर्ट लगाएर र नाइटो देखाएर पनि दोहोरी गाइराखेका छन्। यो एउटा समयको माग भनौँ अथवा मोडिफाई पनि भयो भनौँ
A different voice of Nepal, फरक सन्देश.com।
हैन। दर्शक महानुभावहरू नमस्कार। विभिन्न अनलाइन च्यानलहरूमा यतिखेर यहाँहरूले हेरिराख्नु भएको छ। फ्रेममा हामीले समेटिराखेका छौँ कलाकार उषा कार्कीलाई। पछिल्लो समय दोहोरी क्षेत्र अथवा यो गीत सङ्गीतको क्षेत्र अलिकति व्याप्त हुने क्रममा यसले चाहिँ विभिन्न प्लेटफर्महरू प्राप्त गरिराखेका छन् र राष्ट्रिय स्तरका टेलिभिजनमा पनि विभिन्न गीत सङ्गीतका कार्यक्रम पनि भइराखेका छन्। यसै कार्यक्रमलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइराखेको छ। त्यहाँ रहेका विज्ञहरूले बोल्ने भाषा र त्यहाँ रहेका प्रतियोगीहरूलाई गरिने व्यवहारहरू पनि अलिकति भिन्न देख्नमा आएको छ र यसले सामाजिक सञ्जालमा अलिकति व्याप्तता पाएको छ। हामी यसै विषयको पेरिफेरीमा रहेर उषाजीसँग कुरा गर्नेछौँ। उषाजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
के छ हाल खबर?
एकदम ठिक छ। आज एकदम ठिक भएर नै हजुरसँग भेटघाट गर्न आएको छु र केही बोलौँ, केही कुराहरू, केही भलाकुसारीहरू गरौँ भनेर होइन, त्यही त हो नि।
त्यही त हो, मैले यहाँलाई बुझ्न चाहिँ के खोजेको भने अहिले दोहोरी च्याम्पियनको विषय एकदम चरम उत्कर्षमा छ। किन उत्कर्षमा छ भने एउटा दोहोरी मोडिफाइड हुँदै गर्दाखेरि दोहोरीलाई हामीले गाउँदेखि सहरसम्म भित्र्याउँदै गर्दा यसमा तपाईँहरू जस्ता कलाकारहरूको पनि योगदान छ, हामीहरू जस्ता सञ्चारकर्मीको पनि उत्तिकै योगदान छ। जसरी हामीले दोहोरीलाई काठमाडौँभित्र भित्र्यायौँ, सहरभित्र भित्र्यायौँ र यी गजलहरू र गजल साँझहरू विस्थापित हुँदै हुँदै अहिले दोहोरी साँझहरू खुलिराखेका छन्। दोहोरी मोडिफाई भएको छ, तर दोहोरीलाई हेर्ने नजर कस्तो छ?
दोहोरीलाई हेर्ने नजर यति अब यस्तो भइसक्यो कि पहिला जस्तो अब हाम्रो गाउँले कल्चरदेखि लिएर अब हुन्छ नि, हाम्रो पहिला चाहिँ अब कस्तो हुन्थ्यो भने हाम्रो गाउँले रोदी भन्ने चलन थियो पहिला, अहिले दोहोरी साँझ भन्ने चलन छ होइन। अहिले रोदी घरबाट दोहोरी साँझ भन्ने गएको छ। अब किनभने अहिले यो अब रातमा चल्ने भएको भएर पनि होला होइन, साँझ भए होला होइन, राति राति अब दोहोरी गाउने भएको भएर पनि होला।
साँझ भए होला, साँझमा चल्ने भयो,
अनि कस्तो छ भने हेर्ने तरिका चाहिँ अलि धेरै धेरै फरक भइसक्यो क्या। पहिला जस्तो चाहिँ अब के अरे अब हाम्रो मौलिक
गाउँलेले गाउने भन्ने त्यस्तो छैन,
कुराहरू हरेक कुराहरू समेटिन्थ्यो भने अहिले छाडा प्रवृत्तिहरू, अब छाडा शब्दहरू गाएर पनि मिडियाहरूमा पनि अब त्यस्तै छाडा शब्दहरू पनि गाएर पनि अश्लील शब्दहरू पनि हालिरहेकै छन् र यस्तो सामाजिक सञ्जालमा चाहिँ एकदमै भाइरल पनि गराइरहेको छन् होइन।
चलिराखेको छ।
त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अहिले चाहिँ दोहोरीलाई हेर्ने नजर चाहिँ अलिकति फरक तरिकाले
यसले अब सहर प्रवेश पाउने बित्तिकै अलिकति सहरको हावा पनि यसलाई लागेको छ।
लागेको छ।
सुनकोसीमा बाढी आउँदै गर्दा त्यो सुनकोसीले चाहिँ सबै कुरा बगाउँछ, ढुङ्गा मुढा बालुवा हैन माटो सबै बगाउँछ। यो दोहोरीले पनि धेरै कुरा बगाएर ल्याएको छ। चुल्ठो बाटेर अथवा एउटा घाँग्रा चोली चौबन्दी यी सबै मौलिक वेशभूषामा दोहोरी गाइन्थे, तर अहिले कुर्ता सुरुवाल लगाएर, प्यान्ट लगाएर, मिनिस्कर्ट लगाएर र नाइटो देखाएर पनि दोहोरी गाइराखेका छन्। यो एउटा समयको माग भनौँ अथवा मोडिफाई पनि भयो भनौँ।
हजुर
this is a आँपको दाना, it is a पाकेको भनेर लोकगीत आयो।
हजुर,
यतिखेर यी अग्रजहरू कहाँ थिए जसले चाहिँ अहिले कमेन्ट गरिराखेका छन्?
कमेन्ट गरिराख्नु भएको छ।
अहिले टिभीको पर्दामा चाहिँ दुनियाँ ठुला कुरा गर्ने यी जजहरू कहाँ थिए, यी चाहिँ दोहोरीका ठेकेदार हुन् भन्नेहरू कहाँ थिए भनेर अहिले सामाजिक सञ्जालमा कमेन्ट भएको छ। यो मेरो भनाइ होइन, यो चाहिँ सामाजिक सञ्जालमा आएको भनाइ हो। हिजो this is a आँपको दाना, it is a पाकेको भनेर दोहोरी गीत गाउँदाखेरि त्यो चाहिँ आँखा चिम्लेर सहिदिने, तर आज एउटा चुल्ठो माथि बाँध्यो भन्ने पनि यो दोहोरी भएन। अनि दौरा सुरुवाल लाएर चाहिँ अलिकति टिलिक्क परेको जुत्ता लाउँदा चाहिँ फुटबल खेल्ने टाइपको भयो भन्ने खालको कमेन्ट आयो भनेर दर्शकबाट धेरै चाहिँ अलिकति आलोचित भएको छ क्या, हामीले देखेका छौँ। यसमा तपाईँ के भन्नुहुन्छ?
यसमा म के भन्छु भने विशेष गरी त यो जुन कार्यक्रम अहिले सञ्चालन गरिरहेको छ, गराइरहेको छ, यसमा पहिला के भनिनु पर्थ्यो भने यसरी ड्रेसहरूमा कमेन्ट गर्ने, जुत्तामा कमेन्ट गर्ने, कपालमा कमेन्ट गर्ने हो भनेदेखि चाहिँ यसरी चाहिँ यो चाहिँ नोटिस फालिनु पर्थ्यो पहिला हैन। यसरी कपालको स्टाइल बनाएर आउनुपर्छ हैन, नभए यसरी ड्रेसहरू लगाउनुपर्छ, यसरी अब दौरा सुरुवाल लगाउनुपर्छ, यति छोटो लाउनु हुँदैन, यति लामो लगाउनु हुँदैन, त्यसको लेन्थदेखि लिएर सबै कुरा चाहिँ लेन्थ पनि गरिदिनु पर्थ्यो।
नभए ड्रेस कोड दिनु पर्थ्यो।
जस्तो उहाँहरूले यस्तो भन्नुभएको छ कि अब धेरै अब नराम्रो कमेन्ट गर्ने भनेर त अहिले तिनजना भनेर होइन, एकदमै अब यो सामाजिक सञ्जालमा सबैले नै भनिराख्नु भएको छ होइन। उहाँहरूले अब नाम किन भनिराख्नु पर्यो, उहाँहरू तिनजना नै फेमस हुनुहुन्छ उहाँहरू यो विषयमा, अहिले यो विषयलाई लिएर होइन। कस्तो छ भने उहाँहरूले के चाहिँ भने पहिला अब होइन दौरा सुरुवाल, दौराको लम्बाइ यति होइन, सुरुवालको लम्बाइ यति, अनि यो दौरा सुरुवालमा यस्तो खालेको जुत्ता लगाइनुपर्छ, यस्तो चप्पल लगाइनुपर्छ, अनि कपाल यसरी बाटिनुपर्छ, यो खाले मात्रै के अरे कुर्ता लगाउनुपर्छ, अनि यो विषयमा गीत गाउनुपर्छ भनेर त्यो सबै विषयवस्तु समेटिएको हुनु पर्यो कि होइन। के चाहिँ भने जस्तो अब एकजनालाई यस्तो भन्नुभयो कि तपाईँको दौराको लम्बाइ लामो रहेछ, लम्बाइ हुन्छ नि दौरा लामो छ भनेर भन्नुभयो, अनि दौराको लम्बाइ के अरे लामो जस्तो लाग्यो भन्नुभयो एकजनाले होइन। अनि एकजनाले के भन्नुभयो भने लामो जस्तो होइन, उहाँको दौराको लम्बाइ लामो नै छ भन्नुभयो कि उहाँहरू दौराको लम्बाइ नाप्नु बस्नु भएको हो कि उहाँहरूको स्वरको कला हेर्नु बस्नु भएको हो कि होइन।
स्वर र कला हेर्न आयो कि त्यही।
हुन्छ नि जजहरूले त्यसरी डोमिनेट गरेर बोल्दाखेरि अलिकति राम्रो लागेन। अनि उहाँ नै व्यक्तिलाई के भन्नुभयो भने दौराको लम्बाइ त लामो रहेछ, वेस्ट कोट छोटो रहेछ भनेर भन्नुभयो होइन। अब होइन वेस्ट कोट छोटो रहेछ, अब भाइको लगाउनु भयो कि भनेर भन्नुभयो। त्यतिसम्म डोमिनेट गरेर कुनै पनि कलाकारलाई भनिँदैन नि, त्यो कुराहरू भन्न पनि मिल्दैन क्या त्यसरी। अब
अब निर्णायकहरू चाहिँ कस्तो खालको निर्णायक राख्ने भनेर त त्यत्रो प्लेटफर्मको कार्यक्रमले पक्कै पनि सोचेको होला। हामी अन्तर्राष्ट्रिय स्तरका यो चाहिँ रियालिटी सोहरू हेर्छौँ हामीले, त्यहाँबाट चाहिँ कस्तो रेस्पेक्टहरू पाइराखेका हुन्छ। नेपालीहरूले नेपाली नै सो किन हेर्ने, किनकि नेपालको हाम्रो मौलिक हो, हामी नेपालीले चाहिँ नेपाली सो हेर्नुपर्छ भन्ने खालको सोचाइ छ। तर अहिले जुन किसिमको व्यवहार भइराखेको छ यो सबै हेर्दा त केही न कामको सो भइराखेको छ क्या। सामाजिक सञ्जालमा यसरी रङ्ग्याइएको छ कि त्यसको त कुनै उनै छैन। अहिले चाहिँ अस्मिता डिसी र एकजना अर्को के भाइले चाहिँ गीत गाउनु भएको थियो, तपाईँ त झम्टिन लाग्नुभयो उहाँलाई, यस्तो खालको कमेन्टहरू क्या,
उहाँलाई जस्तो झम्टी नै लाग्नुभयो, यही अब हुन्छ नि, अब यही मौका पारेर अब हुन्छ नि अङ्कमाल गरौँ कि जस्तो गर्नु खोज्नु भयो टाइपको त्यस्तो खालेको रेस्पोन्स दिनुभएको छ। भने अर्को जजले चाहिँ के भन्नुभएको छ भने तपाईँहरू उता फर्केर यता फर्केर किन गीत गाउनु भएको, यो भनेको त हामीहरूमा एक्सप्रेसन बटुल्ने हो होइन, अलि नजिक हुने हो भन्नुहुन्छ।
जोडिएर गाउनुपर्छ सँगै,
एकजना भन्नुहुन्छ तपाईँ जोडी नै लाग्नुभयो ल अङ्कमाल नै गर्नु खोज्नुभयो भन्नुहुन्छ। अर्कोजना भन्नुहुन्छ किन नजिक जानुभएको, अलि टाढै बसेर गाउनुहोस् न भनेर होइन भन्नुहुन्छ।
झम्टिन किन खोज्या भन्ने
भने अर्कोजना चाहिँ भन्नुहुन्छ के अरे किन टाढा जानुभएको, किन उता उता फर्केर गाउनुभएको, कहिल्यै नचिने जस्तो कहिल्यै नदेखे जस्तो गरेर त्यसरी गाउने होइन भन्नुहुन्छ। कि त उहाँहरूको दूरी पनि कायम गराइदिनु पर्यो, यहाँदेखि यहाँसम्म बसेर होइन, यहाँदेखि यहाँसम्म बसेर गाउनुहोस्, घेरा बनाइदिनु पर्यो नि त होइन।
घेरा बनाइदिनु पर्यो।
अनि त्यहाँबाट यता मतलब एक्सप्रेसन हुनुपर्छ, त्यही अनुसारको एक्ट हुनुपर्छ, त्यही अनुसारको ड्रेस हुनुपर्छ। अब कहिले जुत्ता फुटबल खेल्ने जस्तो लगाउनु भएको छ भन्नुभएको छ, तपाईँको सुरुवाल छोटो भएछ भन्नुभएको छ, त्यस्तो खालेको कमेन्ट गर्दाखेरि चाहिँ अहिले चाहिँ कस्तो भयो भने हाम्रो यो दोहोरी साँझको के अरे प्रतियोगिता भन्दा पनि हुन्छ नि, दोहोरी साँझमा जति गाइन्छ अब अवैध शब्दहरू गाइन्छ भन्छन्, तर त्योभन्दा पनि अलि चाहिँ नराम्रो एकदम दुर्व्यवहार भएर गयो क्या मान्छेको चाहिँ हुन्छ नि मानहानि जस्तो भयो क्या। त्यो भनेको चाहिँ मानहानि त हो नि एकजना होइन।
तपाईँ जस्तो कलाकार यदि त्यो ठाउँमा जान हिम्मत गर्ने कि नगर्ने यो सो देखेपछि?
यो सो देखेपछि त म जस्तो कलाकार त किन त्यो ठाउँमा जानु, कल्पना दाहाल जस्तोलाई त बेइज्जत गरेर पठाइयो, तपाईँ त भाइरल हुनुभयो जस्तो गायिका जस्तो लाग्नुभयो, भाइरल साइरल हुनुभयो जस्तो लाग्यो, तपाईँले त कतै टिभी सिभीतिर पनि देखा देखा जस्तो पनि लाग्यो होइन, टिभी सिभीतिर पनि देखा देखा जस्तो लाग्यो।
भाइरल साइरल, अझ भाइरल साइरल टिभी र सिभी।
तपाईँ त्यही मान्छे हो, त्यही कल्पना हो, त्यही कल्पना हो त, अब साँच्चै हो भनेर पुरै
फेरि यो बिचमा के भयो भने कल्पनाले गीत गाइराखेको पछाडिपट्टि चाहिँ तिनै जजहरू कोही कोहीले ताली बजाइरहेको भिडियो पनि आउट भइरहेछ। अब यो चाहिँ कस्तो भने मानिसहरूलाई म त्यो कुर्सीमा बसेपछि मेरो कर्तव्य के हो, मैले बोल्ने शब्दको ओजन कति हुनुपर्छ र मैले बोल्दाखेरि कलाकारहरूलाई कस्तो खालको असर पर्छ र यसले पब्लिकमा के म्यासेज जान्छ भन्ने कुराहरू यदि नेपालका निर्णायक क्षेत्रमा बसेका निर्णायक मण्डलहरूलाई थाहा छैन भने कृपया विदेशमा चल्ने रियालिटी सोहरू हेरिदिनुहोस् भनेर मैले चाहिँ भन्छु।
कति हुनुपर्छ हजुर, हेरिदिनुहोस्।
तपाईँले के भन्नु?
होइन, म पनि त्यही भन्छु, किनभने मानिसहरूमा यस्तोसम्म के अरे दिमागमा यस्तोसम्म भइसक्यो कि अब नेपाली फिल्म इन्डस्ट्रीको फिल्मै नहेर्ने, अब होइन, के अरे यस्तै प्रवृत्तिले गर्दा हो, पक्कै पनि यस्तै प्रवृत्तिले हो के।
यस्तै प्रवृत्तिले गर्दा
अब नेपाली रियालिटी सोमा के हुन्छ, जजहरूले बोलेको कस्तो नराम्रो हुन्छ, हामी त इन्डियन आइडल हेर्ने, अब डान्स इन्डिया डान्स हेर्ने होइन, हुन्छ नि। अब मतलब जस्तो अब अहिले त अमेरिकाको सो हेर्ने, अब मान्छेहरू इन्डियाबाट पनि मोडिफाई भएर कहाँ गइसक्यो कि, अब एउटा हुन्छ नि त्यस्तो भइसक्यो भनेदेखि हामीले के बोल्नुपर्छ। अब एउटा सानो बच्चालाई समेत पनि तपाईँ हजुर भनेर उहाँहरूको रेस्पेक्ट गरिराख्नु भएको छ भनेदेखि यहाँ चाहिँ के भन्नुहुन्छ, तिमी त्यही कल्पना हो, तिम्रो त्यो प्रसङ्ग होइन नि गीत गाउने, तिमीले त्यो गेटमा पालेले पैसा के अरे पैसा रे सरी के भनेर के अरे तिमीलाई गेटमा पालेले यस्तो भन्यो उस्तो भन्यो सोध्यो भनेर किन तिमीले यो गीत गाएको?
कष्ट भएको कुराहरू भनौँ, अप्ठ्यारो भएका कुराहरू
यो गीत यो प्रसङ्ग त हामीलाई पनि थाहा हुनसक्छ नि, त्यो कुरा उहाँहरूलाई थाहा नै नभएको कुरा चाहिँ कुन गीत गाउने त?
होइन, थाहा होस् कि नहोस् एउटा गीतको उठान गर्ने क्रममा उहाँले गाउनुभयो रे, त्यो त दोहोरी नै हो। उहाँले जुनसुकै विषय समात्नु भयो, होइन भने विषयवस्तु दिन सक्नु पर्यो। निर्णायक मण्डलमा बसेका वरिष्ठहरूले आइदर उहाँहरूले गाउनुभएको छ भने जुन गाए पनि त्यसको त गायकी हेर्ने हो कि उहाँले के शब्द गाउनुभयो अथवा कुन प्रसङ्ग गाउनुभयो
हजुर, गायकी हेर्ने हो, कुन प्रसङ्ग गाउनुभयो हेर्नलाई पनि कस्तो हुन्छ भने हेर्न पाइन्छ, हेर्न पनि पर्छ, किनभने के त प्रसङ्ग राखिदिएको हुनु पर्यो होइन, यो विषयवस्तुमा मात्रै गाउन पर्छ होइन।
होइन, कि त अपाच्य शब्द बोल्या भए शब्द हेर्ने कुरा भयो,
हो, अब अपद शब्द बोलेको भए अवैध शब्द अब सबैलाई हानि हुने खालको होइन हुन्छ नि, हानि हुने खालको अब कुनै पनि नराम्रो हुन्छ नि, मतलब मान्छेहरूले अब सहनै नसक्ने लाज होइन, लाज मर्दो त्यस्तो खालेको शब्द बोलेको भएदेखि उहाँहरूले त्यो भन्न सुहाउँछ, तिमीले त्यो गेटमा भनेको कुरा किन भनेको भनेर भन्नुभयो होइन, त्यस्तो खाले त्यस्तरी रेस्पोन्स दिने होइन।
भल्गर शब्दहरू, लाज लाग्ने खालको,
उहाँ यो त कस्तो हो भनेदेखि अब दोहोरी च्याम्पियन भनेको छ, यसमा त कस्तो भने लोक दोहोरीमा उहाँको मेलोडी कस्तो छ, उहाँले कसरी गाउनु भइरहेको छ, उहाँको मेलोडी कहाँसम्म तान्न सकिन्छ कहाँसम्म तान्न सकिँदैन, त्यो खालेको त्यो चाहिँ हेर्नुपर्ने हो कि खास उहाँको स्वर कति पुग्छ, उहाँको स्वर कति पुग्छ, कुन ठाउँमा घुमाउन मिस्टेक भयो, त्यो कुराहरू हेर्ने हो कि।
कति माधुर्यता छ।
अब उहाँहरू त पक्कै पनि हामीभन्दा धेरै जान्ने जेन्टल अब धेरै हुन्छ नि, धेरै अब हुन्छ अहिलेसम्म अब मिडियामा पनि उहाँहरूको के अरे धेरै गीतहरू सार्वजनिक भइसकेको छ। त्यस्तो ज्येष्ठ मान्छे भएर, त्यस्तो अब हुन्छ नि अब विज्ञ मान्छे भएर, विज्ञ व्यक्ति भएर त्यसरी जज बनेर एउटा त्यत्रो ठुलो मञ्चमा आइसकेपछि त्यसरी अवैध शब्द बोलेर अपमान त गर्नु भएन नि।
राष्ट्रिय टेलिभिजनमा पक्कै पनि जजहरूले निर्णायकहरूले बोल्ने शब्दको प्रत्येक शब्द शब्द ख्याल गर्नै पर्छ।
शब्द
विदेशी च्यानलहरूले अग्रजलाई गर्ने व्यवहार, त्यो सज्दा र त्यो झुकाई, त्यो सम्मान नेपालको कहीँ कतै पनि झल्किँदैन र विदेशमा गर्ने जजहरूले प्रतियोगीलाई गर्ने व्यवहार पनि नेपालमा कहीँ कतै कुनै पनि सोमा, यो मात्रै सो नभनौँ, कुनै पनि सोमा देखिँदैन। र पनि हामी भन्छौँ नेपाली कलाकारिता हेरौँ, नेपाली कार्यक्रम हेरौँ, नेपाली प्रोग्राम, नेपाली रियालिटी सोहरू हेरौँ भन्छौँ, तर फेरि यस्तै यस्तै कुराले विवादित बनाइदिन्छ। तपाईँले चाहिँ नेपाली सोहरू कतिको हेर्नु?
हेर्न त म धेरै नै हेर्ने गर्छु होइन। अब कस्तो हुन्छ भने यस्तो यस्तो कुराले असर पर्नाले गर्दाखेरि अब मलाई नै त्यस्तो लाग्न थालिसकेको अहिले, किनभने म एउटा के अरे नेपाली इन्डस्ट्रीको अब होइन कलाकार हुँ, अब एउटा होइन अब थोरै भए पनि सानोतिनो भए पनि एक दुईवटा गीत गाएको छु होइन।
यस्ता यस्ता कुराले चाहिँ असर के गर्छ कलाकारिता?
अब यसरी भोलि अब हामीलाई त प्लेटफर्म पाउनलाई त्यस्तो कार्यक्रमहरूमा पक्कै पनि जान पर्छ होइन, जान मन लाग्छ होइन। अब हुन त कल्पना दाहाल जस्तो मान्छे त्यति फेमस भइसकेको अब सिङ्गर खासै त्यो ठाउँमा जान पर्ने होइन अवस्था थिएन, खास उहाँ जानुभयो अब त्यही अपमान पाउनलाई रहेछ होइन।
उहाँले हिम्मत गर्नुभयो। कल्पना दाहाललाई कस्तो कमेन्ट आइराखेको छ भने मैले यो जज चिन्दै चिन्दिनँ, कल्पना दाहाल चिन्छु भन्ने पनि छन्।
छन्, अब त्यस्तो पनि छन्। अब त्यति हुँदा हुँदै पनि उहाँ जानुभयो। त्यसरी जानु हुँदाखेरि तपाईँले पुतली सडकमा के भएको कुरा, के अरे तपाईँले भोगेका कुरा, तपाईँलाई दुःख भएको कुराहरू सबै कुरा भन्नुपर्छ र भनेर भन्नुहुन्छ। हरेक गीतमा भनेको दुःख, पीडा, माया, पिरती, खुसी सबै समेटिएर नै त एउटा फिल्म बन्छ, एउटा गीत बन्छ। यदि दुःख पीडा साँच्चीकै मान्छेले भोग्ने थिएन भने यो शब्दहरू भन्ने कुरा उत्पन्न पनि हुने थिएन, पक्कै पनि सिर्जना हुने थिएन यो शब्दहरू। किनभने उहाँहरूले त्यति बेला अब जस्तो त्यसमा अब अर्को महिला जजले भन्नुभएको छ, उहाँले चाहिँ के भन्नुभयो भने होइन, भोगिरहेको कुरा, भइरहेको कुरा, भर्खर चलिरहेको कुराहरूलाई चाहिँ लिएर होइन, लिएर नै बनाउने हो गीत भनेको, यस्तो होइन भनेर भन्दै हुनुहुन्छ।
उहाँले त धेरै राम्रो कुरा गर्नुभएको छ।
होइन, तपाईँले पुतली सडकमा के भइरहेछ अहिले, तपाईँलाई आउँदा आउँदा के भयो, अब त्यो कुरा चाहिँ तपाईँले यहाँ गीतमा गाउने हो त, त्यो कुराहरू त सुनाइरहने हो। अब त्यस्तो गरेर अपमान त गर्न मिल्दैन नि। अब एउटा अर्को एउटा प्रतियोगीले लगाएर के गजरा लगाएर एउटा जुरो बनाएर आउनु भएको रहेछ होइन, उहाँको कपालको बारेमा कमेन्ट सुनेको के मैले, कस्तो हुन्छ भने अब कि अब त्यही अनुसारले रफ तरिकाले मजाले हुन्छ नि, अब त्यो तरिकाले उहाँले कपाल बनाउनु भएको भए त्यसमा पनि कमेन्ट गर्न मिल्थ्यो। अब किनभने पहिला मैले भनिहालेँ नि, अघि नै भनेँ कि कपाल यसरी बनाउनुपर्छ, लुगा यसरी लाउनुपर्छ, यति लम्बाइको लाउनुपर्छ, यति दूरीमा बस्नुपर्छ, यो तरिकाले गाउनुपर्छ, यो यो शब्दमा यो यो विषय वस्तुमा मात्रै गाउन पर्छ, यहाँनिर हरेक कुराहरू ख्याल गर्नुपर्छ भनेर सबै कुरा नोटिस गर्यो होइन, नोटिसहरू सबै पेस गरेको हुनु पऱ्यो नि त, नोटिसमा त लेखिएको हुनुपर्छ नि त्यो कुराहरू। त्यो कुराहरू छैन भनेदेखि तपाईँले कपालमा किन जुरो पारेर आउनुभएको? तपाईँले कपाल जुरो पारेर आउने हो? हाम्रो जमानामा त पुरै के अरे कपाल दुई चुल्ठो बाटेर आउँथ्यो होइन, ठिक छ, यहाँनिर कपाल दुई चुल्ठो बाटेर मात्रै आउनु पाइन्छ है, जुरो पार्न पाइँदैन नि भनेर भन्नु पर्थ्यो। अब भनेर त्यस्तो लेखेको हुनुपर्थ्यो नि त, नोटिसहरूमा फ्यालिएको हुनुपर्थ्यो नि त, त्यो कुराहरू त आउट गरिएको हुनुपर्थ्यो, त्यो छैन। अनि त्यसरी कमेन्ट गर्नुभयो। उहाँको कपालको बाटेको स्टाइल पनि मैले हेरेँ, कपाल एउटा हुन्छ,
त्यत्तिको जुरो त त्यो बाँधेरै गइन्छ नि,
एउटा नेपाली नारीमा हुनुपर्ने, एउटा नेपाली नारीले के अरे सभ्य तरिकाले नै कपाल बाँध्नुपर्ने तरिकाले नै उहाँले जुरो बनाउनु भएको छ। एउटा गजा सजा लगाएर मजाले जुरो बनाएर राम्रैसँगले जानुभएको छ। त्यो उहाँको अधिकारको कुरा पनि हो कि चाहिँ भन्यो अब कार्यक्रममा जाँदाखेरि यो यो खालेको यसरी चाहिँ जानुपर्छ भनेर सबै कुरा नोटिसहरू के अरे आउट गरेको हुनुपर्छ। होइन भनेदेखि चाहिँ त्यसरी अपमान नगर्नुहोस्, कुनै पनि कलाकारहरूलाई त्यसरी अपमान नगर्नुहोस्। तपाईँहरू पनि पहिला त्यही ठाउँबाट आउनुभएको हो नि त, तपाईँहरू अहिले त्यत्तिकै जज बन्नुभएको होइन नि। दर्शकले माया गरेर हामी जस्ता दर्शकहरूले पहिला माया गरेर अनि के अरे नि तपाईँहरू सेलिब्रेटी हुनुभयो र हामीलाई अहिले अब बिस्तारै अरू दर्शकले माया गर्दै हुनुहुन्छ र भोलि हामी हुने हो कि होइन, हो नि, अभियसली हो नि। त्यत्तिकै सेलिब्रेटी हुँदैन नि। कुनै पनि दर्शकै छैनन् भने, कुनै पनि श्रोता नै छैनन् भने, के अरे कुनै पनि मन पराइदिने मान्छे नै हुनुहुन्न, तपाईँलाई घृणा मात्रै गर्नुहुन्छ, तपाईँ सेलिब्रेटी त पक्कै हुनुहुन्न होइन। त्यो भनेर भन्न चाहन्छु म चाहिँ, जे भए पनि होइन, यत्रो राष्ट्रिय कार्यक्रम गरिरहेको समयमा कुनै पनि प्रतियोगी, कुनै पनि कलाकारलाई यसरी अपमान नगर्नुहोस्। कुनै पनि मान्छे एउटा नर्मल स्थितिबाट नै एउटा सेलिब्रेटी, कलाकार, ठुलो व्यक्ति हुन्छ नि, जुनसुकै पनि हुने त्यसरी नै हो क्या।
सम्भावना हुन्छ नै। उषाजीले यो विषयमा आफ्नो धारणा राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। यो बसाइबाट छुट्टिन्छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा यहाँसम्म आएर मलाई के अरे यसरी मेरो मनको कुराहरू राख्ने अवसर दिनुभयो, एकदम धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु हजुरलाई पनि। र मेरो लागि यसरी समय छुट्याइदिनु भयो र हजुरहरू समक्ष आएर मेरो कुराहरू भन्न पाएँ। हामी जस्तो सानो सानो कलाकारहरूलाई माया गर्नुहोस्, अब सक्नुहुन्छ भने माया गर्नुहोस्, सक्नुहुन्न भने अपमान कसैलाई पनि नगर्नुहोस् भनेर भन्न चाहन्छु। र यत्रो राष्ट्रिय रियालिटी सोमा चाहिँ यसरी जज के अरे जजहरू अब हजुरहरूले छानेरै राख्नु भएको होला, तर पनि जजहरूलाई पनि पहिला इन्टरभ्यू लिएर मात्रै जजहरू राख्ने गर्नुहोस् भनेर सल्लाह सुझाव दिन चाहन्छु। अरू त अब म पनि एउटा कलाकार हुँ र म जस्तो कलाकारहरू धेरै हुनुहुन्छ र दर्शक श्रोताहरूलाई पनि के अरे एउटा के अरे मिठो बोली सुन्न पाइयोस्। तपाईँको मिठो एउटा मिठो बोलीमा भन्छन् नि, मान्छेको एउटा एक शब्द मिठो बोलीमा के अरे मान्छेको के अरे आशाहरू अडिएको हुन्छ, अपेक्षाहरू अडिएको हुन्छ।
अपेक्षाहरू रहेका हुन्।
त्यो भएको हुनाले गर्दाखेरि के अरे म त सबैभन्दा धेरै चाहिँ उहाँहरूलाई बोलीमा सुधार ल्याउनुहोस् होइन, हजुरहरूको बोलीमा सुधार ल्याउनुहोस्। हजुरहरू पनि यस्तै ठाउँबाट आउनुभएको हो, सानातिना कलाकार भनेर अपमान नगर्नुहोस्, मान गर्नुहोस्, सक्नुहुन्न भनेदेखि अपमान पनि नगर्नुहोस्। र जय गीत जय सङ्गीत भन्न चाहन्छु। धन्यवाद।
A different voice of Nepal, फरक सन्देश.com।